आज खुसी मनाउनु पर्ने हो, यत्रो दिन पछाडि मार्केट चाहिँ यस्तो राम्रो तरिकाले बढेको छ, मान्छे खुसी मनाउनु पर्ने हो। 2000 भन्दा माथि गएको छ, खुसी मनाउनु पर्ने हो, हा हु गर्नुपर्ने हो। यहाँ आएर मैले मिठो खाएँ भन्नुपर्ने हो, कोही बोल्दैन त।
हो नि, खास चाहिँ खुसी मनाउनु पर्ने हो कि अरुण सर, तर समस्या चाहिँ कहाँ पर्यो भने साथीहरूले सबै फक्लक्कै पारेर हेरेर बस्नु भएछ। अब यहाँ हाँस्नु कि रुनु, खुसी त मनाउने चान्स नभएको धेरै भएर त्यस्तो होला कि। अब होल्डिङ हुनेहरूले चाहिँ खुसी मनाउने दिनै हो है आजलाई। कतै कतै भेटिहाल्छ कि साथीहरूलाई भनेर यसो छस्स छोडेको मात्रै है, फेरि रिसाइहाल्नु पाइँदैन है सर।
म चाहिँ किन बोल्न सफल रहेको छु भन्दाखेरि मेरो चाहिँ 50% बाइसेल छ होइन, 50% लगानी छ भने 50% क्यास छ। बढ्दा पनि मलाई बाँकी 50 पैसाको तनाव हुन्छ, ओहो मैले किनेको यो पनि बढ्ने रहेछ भन्ने हुन्छ। घट्दाखेरि पनि ए 50% त क्यास छँदैछ नि भन्ने ढुक्क हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भित्रैबाट चाहिँ
तर तपाईँ त अस्तिको दिन चाहिँ फक्लक्कै पार्छु सबै भन्दै कराउँदै हुनुहुन्थ्यो त।
1950 भन्दा तल गएको हो, म चाहिँ सबै सिद्ध्याउँछु भनेकै हो, तर गएन।
आशाको किरण पलायो। ल है, मार्केट सुन्दर छ है सरहरू, एकदम सुन्दर छ।
आज फाइनेन्सले किन्ने मौका राम्रो दिएको थियो, को कोले किन्नुभयो आज?
ब्रोकरले किन्न दिएन कि आज माउन्टेनजीलाई?
हजुर सर,
तपाईँलाई किन्न दिएन आज?
मैले किनेँ सर आज।
तपाईँसँग एक किता पनि छैन भनेको होइन अघि?
मैले भनेको हो त, आज फाइनेन्स किन्ने हो, सिमेन्टी फाल्ने हो भनेको हो त। मैले आज सिमेन्टी सबै फाली पठाएँ, अनि त्यसपछि आज फाइनेन्स किनेँ त्यो पैसाले।
पिएफएल त किन्नु भएन नि।
त्यो त किनिनँ, मसँग भएको किने हो, मैले त आफ्नै किने हो।
पिएफएल किन्नुभयो भने चाहिँ बहुत राम्रो गर्नुभयो भनेर भन्नु लागेको थिएँ मैले।
आइसिएफसी किनेको छु, आइसिएफसी।
अच्छा, धेरै साथीहरूले पिएफएल पनि पऱ्यो जस्तो छ साथीहरूलाई।
अब आइसिएफसी किनेको हो, अब 580 कटाउनु मात्रै बाँकी हो कि, 580 कटेपछि त्यस पछाडि अनि
फाइनान्स
580 काटेपछि एकैचोटि 1176 हो क्या होला माइन्डेड सर?
हजुर हजुर,
580 काटेपछि एकैचोटि 1186 76मा टार्गेट हो क्या?
580 कटेपछि त्यहाँबाट अनि माथि लाने हो कि त्यस पछाडि चाहिँ।
सिमेन्टी फाल्नु भयो भने त तपाईँले गलत समयमा फाल्नु भएछ। अब सिमेन्टी पनि उड्नेवाला छ है, धेरै दिन बाँकी छैन है।
सिमेन्टी
हजुर,
उड्यो भने छँदैछ नि, के भयो त, उड्यो भने किनौँला नि फेरि।
धेरै दिन बाँकी छैन। सिमेन्टी पनि बुलिस ट्रेन्डमै छ है सरहरू।
सिमेन्ट अझै यसमा अझै घट्ने ठाउँ देखिएको छु कि मैले।
होइन, अब यो लगभग फिनिस भन्नुको मतलब करेक्सन खतम लगभग। फाइनान्स र म्यानुफ्याक्चरिङ बुलिस नै हो भनेर हामीले उहिले भने हो। को को सरेर छाप्नुभयो, राम्रो गर्नुभयो। यो करेक्सन मात्रै हो है म्यानुफ्याक्चरिङमा चाहिँ, यो बुलिस ट्रेन्ड नै हो एकदम। स्विङ नभन्नुहोस्, बुलिस भन्नुहोस् यसलाई चाहिँ है।
फाइनेन्स चाहिँ अब फाइनेन्स चाहिँ सिद्धिएको भन्नुभयो तपाईँले अब?
कसले भन्यो त्यस्तो त भन्ने कुरै आउँदैन। मैले एक महिना भयो होला तपाईँहरूलाई फाइनान्स एकदमै बुलिस ट्रेन्ड हो भनेको। यो स्विङ होइन कि बुलिस हो, बुलिस, बुल भनेको बुझ्नुहुन्छ नि। अब यो करेक्सन सानो आउँछ, पचिहाल्छ, फेरि माथि नै जाने हो। तर स्टक कोही कोही चाहिँ माथि पुगिसक्यो, त्यो चाहिँ ख्याल गर्नुहोला भन्ने चाहिँ हामी भन्छ हो।
माथि पुगेको छैन है देवेन दाई, फाइनान्सको स्टकहरू माथि पुगेको छैन दाजु, टेन्सनै नगर्नुहोस्।
हजार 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 नपुगेसम्म त के बढेको भन्नु हो यार, 1000 पुग्नु पऱ्यो नि त बढ्यो।
होटेलको र्याली के थियो र दाजु? होटेलको र्याली के थियो र?
हो, होटेलको र्याली खतरा थियो नि हौ, होटेलको जस्तै हो यो पनि एकदमै स्ट्रङै हो।
अरे यार, एक महिनाभित्र डबल हुँदा पनि बढेको छैन भन्ने हिजोसम्म बियरिस मान्छेले 1780 कि 1680 भन्ने यार, नेगेटिभ के अरे स्टप लस भाइले।
हो, सत्र सय 1800 तल हो कि नेप्से त दाइ, फाइनेन्सको कुरा गर्दैछु मैले।
अँ, सबै देखियो।
म चाहिँ ठ्याक्कै एभरेजमा मात्रै भनेको है, कोही कोही चाहिँ स्टक धेरै भयो, तर बुल चाहिँ एकदमै स्ट्रङै छ अहिले पनि फाइनेन्समा भन्ने कुरो हो। त्यसको लागि आफै चङ्खो हुनुहोला, नत्र भने गुफलमा फसे भन्ने साथीहरू धेरै हुनुहुन्छ, तर त्यो चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। पहिला निस्किने निस्किहाल्नुभयो, त्यसको लागि धन्यवाद। होल्डमै हुनुहुन्छ भने त अब निस्किनु भयो भने चाहिँ फेरि गल्ती हुन्छ, उल्टो बाटो हिँड्ने कि। अब चाहिँ होल्ड गर्ने हो, पालो फेरि त्यसको आउनै नै वाला छ। सरहरू हेर्नुहोस्, त्यही भएर यो चाहिँ हक्कानी हाल्नुपर्ने चाहिँ कुरो छैन फाइनेन्समा चाहिँ भन्छु म।
त्यो लोवर हाई भन्ने हुन्छ नि जुन फाइनेन्समा,
हजुर।
त्यहाँसम्म स्ट्रङ सपोर्ट मानिन्छ होइन। फाइनेन्सको लोवर हाई भनेको तपाईँको 1943 छ क्या, 1943 छ, 2198 अहिले छ फाइनेन्स, 2198 भन्नुभयो।
हो
1943सम्म पनि फाइनेन्स मजाले होल्ड गर्दाखेरि फरक पर्दैन क्या,
हो हो,
किनभने यो बुल ट्रेन्डमा गएको छ होइन। अब यो घटिहाल्यो भने, बाइचान्स घटिहाल्यो भने 2080, 2080सम्म झर्न सक्ने सम्भावना। अस्तिको जुन एउटा हायर हाई थियो त्यो चाहिँ 2080तिर थियो, त्यसले गर्दाखेरि अब 2080को लेभलसम्म पनि घट्न सक्छ, चान्सेस छ। अब घटेर भने भोलिदेखि फेरि सर्लक्कै फेरि ग्रिन क्यान्डल बनेर अगाडि जान सक्छ। बुल ट्रेन्डमा छ फाइनेन्स, बेच्नु पर्दैन, आत्तिनु पर्दैन भन्ने कुराहरू।
सही हो, एकदम सही है। ल, अरुण सरको ठ्याक्कै भनाइ चाहिँ सहमत। मैले चाहिँ त्यति धेरै पनि आउँछ भन्दैन, करेक्सन चाहिँ 2060 आइहाल्यो भने, नत्र त्यहाँदेखि पछि हाल्छ। एकदम स्ट्रङ ट्रेन्ड हो। तपाईँहरू यसो इन्डिकेटरहरू लाएर हेर्नुहोस्, यहाँ चाहिँ छाप्ने नै हो, पैसा चाहिँ छाप्ने नै हो। अब छुटे भन्ने साथीहरू
धेरै धेरै स्क्रिप्टहरूमा त्यस्तो धेरै सप्लाई आएको छैन कि। त्यो एउटा देखिएको त अब गोर्खा फाइनेन्समा अब त्यही हो, त्यसमा अलिकति दिन खेलाएर त्यसमा अलिकति अब ऊ अरे होइन, डिस्ट्रिब्युसन गरेको छ।
होइन, गोर्खा फाइनेन्सको चाहिँ माथि नै थियो हेर्नुहोस् है, सुरुमा टार्गेट चाहिँ माथि नै थियो, तर अलिकति त्यहाँ चाहिँ प्राविधिक समस्याको कारण चाहिँ त्यहाँ सस्टेन भएको हो। अब अरू एक स्टेप उडेपछि फेरि त्यसले चाहिँ निकै माथिको यात्रा तय गर्छ भनेर बुझ्छु म चाहिँ, नत्र अस्ति नै माथि नै जाने हो त्यो, थोरै त्यहाँ काचाकुचुक भयो।
अब अरूले कुनै स्क्रिप्टहरू बढाउन नसक्ने रहेछ, आखिरी बढाउने भनेको अग्रवालले मात्रै रहेछ।
होइन, यहाँ आएर बोल्ने
अब देखिहाल्यो नि, देखिहाल्यो अब पावर, अब को कोले कहाँ कहाँ कति पैसा छाप्यो भनेर देखिहाल्यो। त्यसले गर्दाखेरि जो जसले फाइनेन्स किनेको थियो उसले पैसा छापेकै हो, देखियो, छापियो।
हो,
जो जोसँग फाइनेन्स छैन रुने मात्र हो, केही छैन अरू उपाय केही भयो।
अब यहाँ क्लब हाउसमा आएर बोलिदिनेमा चाहिँ उहाँ नै हो, तर उहाँको कुरा चाहिँ बुझेर इन्ट्री र एक्जिट चाहिँ आफै तय गर्नुपर्छ।
आज त त्यो नेपाली परिवारमा त पुरै बेच्ने, ल पिएफएल मैले बेच भनेको छु है, बेच भनेको छु, बेच भनेर बेचिरहेको थिएँ, सबै बेचिरहेको थिएँ।
उहाँको न्युट्रल कुरा हुन्छ खासमा चाहिँ, त्यसले आफै चाहिँ डिसाइड गर्ने हो।
अनि तपाईँको त्यो छ नि अब हिजो 4%ले अस्ति अब 4-4%, 3-3 4-4%ले चाहिँ बढेर चाहिँ अब त्यत्रो तर ठालो ठालो क्यान्डल बनेकोमा चाहिँ तपाईँको एक दिन चाहिँ अब 2% पनि घटेको छैन, आज पनि 1.5% घट्दाखेरि चाहिँ अनि पुरै सिद्धियो भन्नु त भएन है, त्यो त भन्नु मिलेन नि त।
अब
एक दुईवटा रातो क्यान्डल त बनिहाल्छ नि त बिचमा बढ्यो।
गुड माउन्टेन दाइ, गुड हो, यसरी बुझ्न सक्नु पर्यो कि।
सिद्धियो भन्नेले भन्नु न त नि, हामी नपत्याउनु पायो होइन त। यहाँ त विभिन्न खालको साथीहरू देख्दा कहिले कहिले मलाई अचम्म लाग्छ।
त्यो घट्दाखेरि त करेक्सन, त्यो त करेक्सन मानेर त्यसलाई त किन्ने मौका लिने हो नि त।
तर हो, यो चान्स हो एकदम, यो प्रफिट बुक सामान्य हो, त्यसपछि फेरि अर्को स्विङ जाँदा त अनि छुटेकोहरू पनि
कसैले किन्यो नि त, कसैले बेच्यो त, कसैले किनेको छ त यहाँ होइन।
यो चाहिँ छुटेको साथीहरू कराएको एउटा, अर्को चाहिँ कि त उसलाई थाहै छैन, दुईटामा एउटा हो। हाम्रा सरहरू पनि अनेक अनेकका छौँ नि हामी, कहिलेकाहीँ लागि डाम्नोलाई म अडलटमै पार्छु भनेर यस्ता पापीहरू पनि छौँ, होइन त? किन त्यसो गरिराख्नु पर्ने चाहिँ म देख्दिनँ। बरु सबैले मिलेर कमाउँ, सबैको आइडिया सेयर गरौँ, जानिएको छ भने। अब एउटा आइडिया उहाँलाई काम लाग्ला, काम लाग्ने लिनुहुन्छ, नलाग्ने सुनेर फ्याल्नुहुन्छ। तर भन्दैमा चाहिँ अलिकति पनि एक इन्च पनि सानो भइन्छ जस्तो चाहिँ मलाई लाग्दैन। उल्टो कुरा गरिदिने साथीहरू देख्दा पनि कहिले कहिले हाँसो लाग्छ। अब पत्याउनेले त फेरि पत्याइदिइहाल्दो रहेछ। उहाँहरू चाहिँ कोही नयाँ हुनुहुन्छ होला, कोही इमोसनमा आएर चाहिँ त्यो खालको डिसिजन गर्नुहुन्छ होला।
सरहरू के छ खबर? आज फाइनेन्समा अलिकति करेक्सन आयो जस्तो देखियो अन्तिम समयमा। के हो यो करेक्सन? कहिलेसम्म रहन्छ कि आज मात्रै हो भन्नु पर्यो?
यो हल्का सर, हल्का करेक्सन हो, हल्का करेक्सन हो, चिन्ता गर्नुपर्छ चाहिँ म भन्दैन है। अब बाँकी कुरा चाहिँ तपाईँ आफै हेर्नुहोस्। अब तपाईँले दह्रो होल्ड गरेर बस्नुहोस् भन्दाखेरि भोलिपल्ट घटिदियो भने त मलाई मार्नुहुन्छ तपाईँले है। त मेरो भ्यूमा चाहिँ त्यस्तो देखिन्छ। फाइनान्स बुलिस ट्रेन्डमा छ, यो कुरो चाहिँ विश्वास गर्नुहोस्। अब
होइन, फाइनेन्सको बुलिस बुल त मलाई पनि थाहा छ होइन, तर आजको अलिकति करेक्सन चाहिँ करेक्सनै त होला नि, करेक्सन त होइन होला।
फाइनान्सको यो लगभग अगाडिको।
अर्को के होइन, यो फाइनेन्स नबढे पनि नेप्से बढ्छ भन्ने कुरा है गौरव सर, त्यति सम्झिनु सक्यो।
करेक्सन
हिजो अस्ति खोक्या खोके थिएँ, फाइनेन्स नबढे नेप्से बढ्दैन भनेर, त्यति हो कुरो।
ए होइन, आज त अलिकति
एउटा कुरा घुमन्ते सर, फाइनेन्सको चाहिँ स्टक वाइज चाहिँ होइन, स्टक वाइज चाहिँ होइन, फाइनेन्सको चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ है।
मसँग
जस्तै अब हाइड्रो पावरको इन्डेक्स पनि बढ्दाखेरि मार्केट पनि बढ्दाखेरि तपाईँहरूले चाहिँ जस्तै मानौँ हाइड्रो पावरहरू कुनै कुनै बढेको नबढेको पछि बढ्यो है, होइन, पछि त्यो ल्यागिङ खालको हाइड्रो पावर पनि देख्नुभयो भनेपछि तपाईँहरूले चाहिँ यो सिधै यो फाइनेन्सको अब लगभग टप लागे पनि हुनसक्छ, तर टप नलागे पनि अझै तल लगाए पनि फेरि ग्रिन अब फेरि रेड हुनु आफ्नो ठाउँमा स्वाभाविक हो।
नहेरे के हुन्छ? हामी हेर्दैनौँ। फेरि यो 1083 र 750 वाला कुरा फेरि गर्न थाले यार।
होइन, यस्तो छ, तपाईँको फाइनेन्स पनि सबै फाइनेन्स त बढिया छैन नि त।
1083मा किन्ने, 750मा स्टप लस गर्ने भन्ने सिकाउने टोली फेरि कराउन थाले।
होइन, यो राजन सरले जिन्दगीमा एउटा कुरा चाहिँ होइन के खालको सिक्नुभयो होइन, अब खास गरी पोजिटिभ उहाँले संसारमा फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार होइन, राजन सरले चाहिँ होइन कुन संसार देख्नुहुन्छ?
राजन दाई चाहिँ अरूलाई
अब राजन सर हजुरले संसार देख्न अलिकति होइन संसारमा धेरै खालको मान्छेहरू हुन्छ होइन, धेरै खालको कुराहरू हुन्छ।
हेर्न पर्छ भन्दाखेरि चाहिँ होइन, अब यस्तो हेर्न पर्छ भन्दाखेरि यो कर लागे जस्तो लाग्ने कि नहेरे के हुन्छ भन्न खोजेको मैले।
मैले चाहिँ भोलि पर्सि यसले होल्ड गर्दा, मैले चाहिँ अरूले भोलि पर्सि यसले होल्ड गर्दा घाटा खाएँ, उसले होल्ड गर्दा घाटा खाएँ भन्नुभन्दा मैले चाहिँ आज फाइनेन्सबाट सिद्धाइदिएँ है सरहरू। प्रफिट बुक गरियो, भोलि घटेछ भने किन होला, बढेछ भने देखा जाएगा।
राम्रो गर्नुभयो, राम्रो गर्नुभयो। प्रफिट हुनेले बुक गर्दा केही फरक पर्दैन कि, बेचेर अरूले किन्नेले पनि दुई चार है
एक्ज्याक्टली, एक्ज्याक्टली। कसैलाई बेच भन्ने पनि होइन, किन भन्ने पनि होइन। प्रफिट छ भने आफूलाई प्रफिट पुगेको छ भने बेच्दा राम्रो।
प्रफिटमा यहाँ धेरैले बुक गरे।
टोपी लगाइदिनु भन्दा चाहिँ दुई चार रुपियाँ उसले नि खाओस् भन्ने जुन धारणा राख्नु चाहिँ त्यो एकदमै महानता है सरहरू। हेर्नुहोस्, म टपमै निस्किन्छु भन्ने चाहिँ कोही पनि हुँदैन, त्यो चाहिँ कागे लागेरै हो।
होइन, टपमै निस्क्यो भने नि त बिचरा किन्नेले नि त केही पैसा कमाउनु पऱ्यो नि, बरु बिचतिर यसो मिलाएर निस्किने के बेस्ट।
भएको दुई चाहिँ पकेट सही भएको दुई चार रुपियाँ पैसा चाहिँ पर्समा राखेको चाहिँ त्यो बेटर हो है। ल्यापटपमा भएको पैसा चाहिँ त्यो कहिले चाहिँ जिरो हुन्छ थाहा हुँदैन है सरहरू। अलिअलि पर्समा च्याप्दै गर्दा चाहिँ त्यो एकदम राम्रो हुन्छ भन्छु म चाहिँ। पैसो त्यस्तो हो, आज हेर्दाखेरि चाहिँ ल्यापटपमा हरियो भोलि रातो हो भने त के अर्थ भएन होइन। फेरि पर्सि फर्किँदा चाहिँ अलिकति बेचौँला भन्ने हो, पर्सि फेरि अझ रातो भइदियो होला।
तर आज मुभमेन्ट त आयो उसमा पनि, डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै आयो होइन, फाइनेन्स सँगसँगै विकास ब्याङ्क।
हो हो, त्यो चाहिँ कसैले ढाँट्नु पर्दैन। फाइनेन्स पछि डेभलपमेन्ट ब्याङ्कै हो, मैले भनेको चाहिँ यही नै हो।
तपाईँले मात्रै भनेको होइन, मासले सबै मासको सेन्टिमेन्ट त्यही छ।
देवेन्द्र सर आज तपाईँले त्यो दिपेन्द्र सर रुममा तपाईँ हुन्थ्यो हुन्थेन, त्यो दिपेन्द्र सरले सिधै फाइनेन्सबाट पुरै एक्जिट हो भन्नुभएको थियो भन्ने कुरा सुनेको थिएँ। यो कुरा चाहिँ के हो? यो खास गरी फाइनेन्स इन्डेक्स चाहिँ झर्नको लागि हो कि
अब
दिपेन्द्र सरको केजिएफ चाहिँ के भएछ त?
सटाउनु भएछ र उहाँले चाहिँ एक्जिट गर्नु भनेर भन्नुभएको।
मैले पनि आज थुस्स एउटा सुनेको थिएँ होइन, दिपेन्द्र सरकोमा चाहिँ के चाहिँ भन्नुभएको थियो भने एकजना बिचरा कसले हो गुफल थपेको थपै रहेछ। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने मैले अस्तिदेखि तपाईँलाई नथप्नु होल्ड गर्नुहोस् भनेको छु, मैले थप्नु भनेकै छैन चाहिँ भन्नुभएको छ है उहाँले।
म चाहिँ कसरी बुझ्छु भने अब दिपेन दाइले चाहिँ म पहिल्यैदेखि फलो गर्छु गर्न चाहिँ, तर म बोल्दैन खासै ज्यादा चाहिँ। म चाहिँ कसरी बुझ्छु भने अब दाई एउटा प्लेयर हो, सबैलाई थाहा छ। उहाँले नै सबै कित्ता उठाएर उहाँले सप्लाई दिने वातावरण पनि बनाउनु पर्छ र मार्केटमा चाहिँ त्यो डिमान्ड सप्लाई क्रिएट गर्ने वातावरण बोलीले नै बनाउनुहुन्छ कि त्यो सबै कुरो आफै विचार गरेर लाग्नु होला। अहिलेको उहाँको बोलीलाई चाहिँ म त्यति खण्डन गर्न चाहेन, तर फाइनेन्स बुलिस नै छ।
होइन, उहाँले एक्जिट गरेको भन्ने कुरा हो कि होइन भनेर सोधे हो क्या दिपेन्द्र सर, तपाईँले सुन्नुभयो होइन? अब उहाँले म फाइनेन्सबाट एक्जिट भयो, अब तपाईँहरूले चाहिँ जति खानु छ खानु होइन, अब यो भन्दा सस्तोमा बेच्नुपर्छ भने यस्तो कुराहरू चाहिँ केही
होइन,
फाइनान्स भने होइन हो, पोखरा फाइनान्स भने हो यार।
सुन्नेमा आयो कि आएन?
एक्जिट हुँदै होइन के, हुँदै होइन। तपाईँहरूले त्यो विश्वास गरेर फेरि गडाङ गुडुङ हाल्नुहोस्।
उहाँले भन्न त भन्नुभयो उहाँको कुरा।
ए के भने यार सरहरू यार, तपाईँहरू यार। फाइनान्स इन्डेक्स तपाईँको फाइनान्स इन्डेक्स 2700 नपुगेसम्म यो घट्नेवाला छैन क्या अब।
फाइनान्स यो एक दुई दिन हौ दिपेन्द्र अग्रवालको सरहरू। अब धेरै चले 2 दिन चल्छ फाइनान्स, त्यहाँदेखि सिद्धियो। अब किन्नेहरू सबै स्टप लस गर्ने हो।
कसले
हो, आउनु आउनु, अरू दुई चारजना आउनु न।
घुमन्ती सर, गुड आफ्टरनुन घुमन्ती सर।
हजुर हजुर सर, म आफ्टरनुन आफ्टरनुन सर।
के छ के छ?
केही छैन सर, यस्तै त बजार बढेर सर।
के छ डेभलपमेन्ट ब्याङ्कमा के हो, आश जगेको हो, ब्रेकआउट दिएको हो?
हो सर हो, बेला बेलामा त्यस्तो गर्छ नि, बेला बेलामा डेभलपमेन्टले बेला बेलामा झड्का लगाइरहेको हुन्छ।
के छ अब किने हुन्छ हो यो? घुमन्ती सर,
त्यो तपाईँलाई थाहा होला नि, तपाईँलाई थाहा होला नि।
मलाई केही थाहा छैन घुमन्ती सर, मार्केटै नभए कति भयो।
टेक्निकल मान्छे खतरा, टेक्निकल लाएर हेर्नु न।
के टेक्निकल लाएर हेर्नेको मात्र बढ्दैन रहेछ घुमन्ती सर, यहाँ त दिपेन्द्र सरको मात्र स्टक बढ्छ, कहाँ टेक्निकल हुन्छ यार? तपाईँहरू हो नि यार, टेक्निकलाई नै फ्लप खुवाउने। घुमन्ती सर थप्नु पर्ला कि नै भन्नु त, घुमन्ती सरलाई सोध्ने हो। फाइनेन्स थप्ने कि डेभलपमेन्ट थप्ने ल भन्नु त।
अब फेरि अब चाम आएकोमा जाने भन्छ नि सबैजना, चाममै जाने होला नि।
हुन त फाइनेन्समा त चाम पहिलेदेखि नै आइरहेछ होइन, एक हिसाबको प्रोफिट बुकिङ आयो, पहिलेदेखि दौडिरहेको हो।
होइन,
अब डेभलपमेन्ट चाहिँ अलिअलि अलिअलि दौड्यो होइन, आज अलि राम्रैसँग दौडिनु खोज्यो, के सस्टेन होला त?
यो डेभलपमेन्ट ब्याङ्क चाहिँ लगभग 2 वर्ष भयो है। यो 3500बाट चाहिँ लगभग 4000, लगभग 500को पोइन्टमै लगभग भनौँ न 3800को रेन्जमा छ भनौँ न अहिलेसम्म। भनेपछि यो अहिलेसम्म 2 वर्षमा चाहिँ केही मुभी देखाएको छैन भनेपछि त आजले अलिकति यस्तो हुँदाखेरि हामीले अलिकति एक्सपेक्ट त गर्नु मिल्छ। 2 वर्षपछि यस्तो राम्रो खालको अलिकति होइन 1 बिलियनको टर्न ओभर भएको छ भने अब अलिकति अब करेक्सन होला, तर र्याली चाहिँ यसको सुरु चाहिँ भएको भन्ने चाहिँ मिल्छ है। मैले त्यसरी भने। Thank you.
होइन, टेक्निकल्ली त यसमा केही छैन, किनभने आजको उसमा आवरली क्यान्डलको दुईटा क्यान्डल छ होइन, त्यो एउटा करेक्सन थियो, हेल्दी करेक्सनै हो होइन। यसलाई 3840 एराउन्डको मुभ हेर्ने हो भने त फ्यान्टास्टिकै छ। अनि एउटा यो रेसिस्टेन्समा बसेर पनि अब ठिक छ, रिटेस्टको उसमा छ यो। अब एकदम टेक्निकल्ली साउन्ड छ, टेक्निकल्ली एकदम साउन्ड छ होइन।
अब अलिकति झर्नु पर्ने छ।
यो हाम्रो चाहिँ नि ठुलो आवाजमा बोल्ने सर कहाँ हराउनु भएको थियो, आज अचानक कहाँबाट आउनुभयो तपाईँ सर्किट सर?
ए म त छु त, यतै छु, वरिपरि छु। अब यो सधैँ बोलेर के काम?
सङ्केत हो तपाईँ आज बटममै आउनुभएको त नेप्सेमा?
हजुर हजुर,
बजार घटुन्जेल तपाईँ आउनु भएन, बोल्नु भएन,
होइन छु त, म त्यो पातलो
अनि अब आज बजार बढेपछि मात्रै आउनुभयो। के यो सङ्केत हो?
होइन,
यो बुलको सङ्केत हो?
होइन पातलो चाहिँ छु होइन, छु क्लब हाउसमा छु, पातलो चाहिँ हो। अब हाम्रो उतापट्टि त्यो रुम छ नि अर्को, त्यो रुम खै किन खोल्नु भएन? अनि
कुन टेक्निकल एनालाइसिस समथिङ भन्ने दाइ?
अर्को एउटा रुम छ होइन, अनि त्यो सर
के छ त फाइनान्स टेक्निकल्ली सेल जोनमा छ दाइ फाइनान्स।
होइन फाइनेन्स त कहाँ यो टेक्निकल्ली भन्नै मिल्दैन नि, अब आज के गरे हो होइन? अब आज चाहिँ हुन त आज छैन, टेक्निकल्ली छैन।
ओके दाजु।
टेक्निकल्ली के चाहिँ छैन सर?
सेल जोनमा छैन भन्नुभएको दाजु।
त्यो एउटा हाम्रो अग्रवाल सरले चाहिँ अब गुफल त पहिलादेखि नै बेच्दै आएको हो होइन। अब यो पोखरा फाइनेन्स चाहिँ उहाँले आजबाट चाहिँ मैले ल बेचे बेचे भनेर भन्नुभयो। यो दुईवटा स्टक बाहेक अरू फाइनेन्स त राम्रै छ। त्यही भएर फाइनेन्स मैले बेचेँ भन्दाखेरि चाहिँ अब त्यो सबै फाइनेन्स चाहिँ बेचेको होइन क्या, त्यो एक दुईवटा मात्रै बेचेको हो। एक दिनको करेक्सन आउनु त एकदम राम्रै हो त। आज हेल्दी करेक्सन मार्केट तपाईँको हिजो अस्ति फाइनेन्सले थामिरहेको थियो, आज चाहिँ मार्केट बढ्दाखेरि फाइनेन्सले चाहिँ एकदम थकाइ मारो होइन। आज थकाइ मारे जस्तो भयो। भोलिदेखि फेरि, भोलि त अब छुट्टी भएको, पर्सिदेखि फेरि फाइनेन्सले मुभ लिन सक्छ। हेर्नुहोस्, बुल बुल भएको छ फाइनेन्स, बुल बुल। उहाँ देवेन्द्र सरले भने जस्तै फाइनेन्समा चाहिँ स्विङ होइन बुल हो भन्नुभएको छ, बुलै भएको छ क्या फाइनेन्सको धर्का हेर्दाखेरि। अब आज डेभलपमेन्ट ब्याङ्कको 1 अर्ब भोल्युमसहित चाहिँ नि अपट्रेन्ड लिएको छ होइन। यो आजको क्यान्डललाई नै सपोर्ट र रेसिस्टेन्ट मान्ने हो। आजको क्यान्डलभन्दा माथि सस्टेन हुन्छ भने डेभलपमेन्ट ब्याङ्कको इन्ट्री सुरक्षित हुन्छ। हेर्नुहोस्, आजको क्यान्डलभन्दा तलतिर जान्छ भने फेरि पनि डेभलपमेन्ट ब्याङ्क चाहिँ झरेक्सन हुन्छ। हेर्नुहोस्, आजकै दिनको क्यान्डललाई चाहिँ अब सपोर्ट र रेसिस्टेन्ट मानेर चाहिँ डेभलपमेन्ट ब्याङ्कका सेयरहरू खरिद बिक्री गर्न सकिन्छ। कुरो रह्यो एउटा यो, अर्को चाहिँ अब यो मौद्रिक नीतिको समीक्षामा यदि बाइचान्स यही हप्ता आयो अथवा अर्को हप्ता आयो भने सर्लक्कै कुनै एउटा गुड न्युज आयो भने त फेरि नेप्सेले चाहिँ 6%को सर्किट त मजाले हान्छ। हेर्नुहोस्, 6%को सर्किट हान्दाखेरि तपाईँ हाम्रै कम्पनी जसले चाहिँ डेभलपमेन्ट ब्याङ्क किनेका छन्, फाइनेन्स किनेका छन्, अरू अरू होटेल सोटेल किनेका छन्, सोल्टी सोल्टी लाइफ नन लाइफ यी सबैले हान्ने नै हुन्। 6% जाँदाखेरि कुनै बाँकी रहँदैन, सब जाने नै हुन्। त्यसले गर्दाखेरि बरु आजसम्म किन्न छुटेकाहरूले यत्रो दिन त हामीले चाहिँ रिस्क लियौँ भने अब एक दिन भोलि बिहिबारको दिनको एक दिनको रिस्क लिँदाखेरि के फरक पर्छ र? मैले चाहिँ यसो विचार गर्दैछु, बिहिबार चाहिँ म फुल्ली लोडेड हुन्छु होला सायद। बिहिबार फुल्ली लोडेड हुन्छु, त्यस पछाडि म रिस्क, आखिर रिक्सी मार्केट नै हो। यदि स्यापै चाहिँ नि मौद्रिक नीतिको समीक्षा यही हप्ता आइहाल्यो र चाहिँ नि स्वाट्टै चाहिँ नि पोजिटिभ सर्किट हान्ने भयो भने चाहिँ मेरो चाहिँ बिहिबार किनेकै सेयरले मजाले पैसा कमाउँछ। यदि चाहिँ नि नराम्रो खालको नीति आयो अथवा नीति आएन र अर्को हप्ता चाहिँ नि कुर्नु पर्यो भने पनि आइतबारको एक दिनको घटाइ बढाइ जे हुन्छ, सोमबार त फेरि त्यो 50%बाट चाहिँ मैले फेरि एक्जिट हुन पाउँछु, अलिकति स्टप लस गरेर भए पनि जे गरेर भए पनि सोमबार त मैले बेच्न पाउँछु। त्यसले गर्दाखेरि एक दिनको रिस्क चाहिँ अब मैले लिने विचार गर्दैछु। थर्सडेको मार्केटमा चाहिँ घटेको बेलामा उठाउने विचार गरेको छु मैले चाहिँ अब एक दिनको रिस्क।
बोल्नुहोस् सरहरू, बोल्नुहोस्। यो रियासिसबाट जाओस् न हौ, धेरै भयो रियासिसको गाना पनि सुन्न छोडियो आजकल। तपाईँ किन यसरी थाक्नुभयो, जनता जान्न चाहन्छ। ओ मेरे सोना रे।
सोना रोना धोना रे भछ अहिले छैन।
बुढेसकाललाई क्या हो, रियासिसलाई थाक्नु भयो त।
तपाईँको गाना सुन्दा क्लब हाउसमा कति आनन्द आउँथ्यो हाम्रो मान्छेहरूलाई। यो सोनाले थका
मलाई मान्छेले गाली गरे, रियासिस टोपी मास्टर सोना सोना भनेर बढाइ सोना भनेर। अब घर घट्न थालेपछि गाली गरे, बढ्ने बेलामा त इन्जोय गरे गीतको, त्यो भएर मैले गीत गाउन छोडिदिएको।
हो, ती सब मान्छे पापी हो। तपाईँले गाना गाइन्जेल बढिरहेको थियो फेरि तपाईँले गाना गाउन छोडेपछि चाहिँ घट्न थाल्यो कि यो पनि अनौठो कुरो छ एउटा।
तर आज राम्रो कारोबार चाहिँ सोनामै भएको छ फेरि।
सोना त स्योर उठ्छ नि, 500 कटिहाल्छ, 500मा अलिअलि उ भयो भने त माथि पुगिहाल्छ। सर्वोत्तम मात्र अलिकति अगाडि लाग्नुपर्छ, त्यसपछि सिमेन्टीले चमत्कार देखाउँछ।
सोना पनि यसो हेर्दा सोना रे रोना हे कि धोना रे भन्नुभयो कि के भन्नुभयो?
ओ मेरे सोना रे सोनारा बढ्दाखेरि नबढ्दाखेरि रोना धोना।
ल घोराई चाहिँ उड्ने बेला भएछ है सरहरू। यो
घोराइ र सेन सोना त दाजुभाइ दिदी बहिनी जस्तो हो नि त, सँगसँगै उड्छन्। यो शिवम मात्र हो थोरै उड्ने।
म चाहिँ स्टकको नाम नलिउँ भन्छु, फेरि यो देखेपछि मुख चिलाइ।
लिउँ लिउँ सरहरू, स्टकको नाम लिउँ, प्रचार प्रसार चाहिँ नि गरौँ होइन। मार्केटमा चाहिँ नि अब उड्ने भनेको सिमेन्ट नै हो। हेर्नुहोस् सरहरू, उड्ने भनेको सिमेन्ट हो।
शिवम
कङ्गाल भाइ कि जय।
डेभलपमेन्ट ब्याङ्क चाहिँ नि
यति भनेपछि कङ्गाल भाइले त्यति भनेपछि मलाई अलिकति लामो सास फेर्न मन लाग्यो।
हेर्नुहोस् हेर्नुहोस्
म सिमेन्टमा डुबेछु, म मूर्ति भएछु, सिमेन्टले पुरिएर जमेछु।
हेर्नुहोस्।
अलि बढ्न लागेपछि बल्ल मलाई त्यो जमेको त्यो पावर आउँछ अनि म मान्छे बन्छु। अहिले चाहिँ म जमेको छु, बोल्दिनँ त्यही भएर अब।
होइन, त्यो जमेको सिमेन्ट चाहिँ तोडिन्छ भन्नु पर्यो कि, खास चाहिँ कुरो त्यो हो। पाकफुक हानेर निस्किन्छु भन्नु पर्यो।
तिम्रा दिपेन्द्र सर डाम्ना अरे।
हिजो
लास्टै हँसाउने कि अ बोल्दाखेरि
हिजो चाहिँ नि हिजो मात्रै चाहिँ ओके।
किसने कहा, किसने कहा।
च्याटमा।
हिजो
अब मैले दिपेन्द्र दाईको के कुनै स्टक लिएको थिएन, एउटा गुफल लिएको थिएँ, झन्न 2000 भयो नि नाफा खाएर निस्किएँ।
ठिकै छ।
अहिले त पत्रु भएर गएछ। अरू बाँकी मलाई चाहिँ त्यो गुफल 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 प्रचार गर्दाखेरि बरु एनएफएस जेएफएस के के म पनि उडाउँछु भनिदिए भए बरु म त्यो किन्थेँ। कमसेकम मेरो के अरे प्रफिट त 10 गुणा बनाउनु रहेछु हिसाब गरेको। दुई किता आउँथ्यो, त्यो एक किता बराबर ठ्याक्कै 200 जति बढ्यो भनेपछि 2000को 20-30 हजार त नाफा खान्थेँ मैले। मलाई दुई
धन्न धन्न दिपेन्द्र सर डाम्ना भन्नुभएछ। देवेन्द्र सर डाम्ना भनेको भए चाहिँ तपाईँलाई कारवाही हुन्थ्यो है सर। यो चाहिँ अलिक स्पेलिङ शुद्ध लेख्नु होला। गुफलमा त्यति धेरै कमाइ।
उहाँले नि छाप्नु भयो जस्तो लाग्यो।
कसले?
फाइनेन्सले त छापे नि, मान्छेले फाइनेन्स लिनेले त पैसा छापे नि। अहिले त फ्याक्ट्रीमै राखेर एक्का दुई एक्का दुई बनाए जस्तो।
फाइनान्स फाइनान्समा नि एक महिना भयो मैले एकदमै बुलिस ट्रेन्डमा छ भनेको तपाईँले सुन्नुभयो होला। तपाईँले एउटा पिसिबिएल दिएको बेलादेखि नै भने हो।
यस्तो विधि उठ्ला भनेर त मैले सोचिनँ नि, यस्तो विधि उठ्ला भनेर थाहा भयो त सकियो।
फाइनेन्समा फाइनेन्समा चाहिँ नि छापिसके हेर्नुहोस् सरहरू।
तपाईँ पिसिबिएल दिएको दिन याद छ? पिसिबिएल एउटा राम्रो स्टक भन्नुहुन्थ्यो अनि लङ टर्मको लागि भनेर पिसिबिएल भने हो खास चाहिँ। त्यही बेलादेखि नै भनेको हो फाइनान्स चाहिँ बुलमा छ है हजुर भनेर। छाप्नुभयो धेरै साथीहरूले, जानी नजानी पनि छाप्नुभयो, छिर्नेले चाहिँ छापे छापे। चान्स छ अझै, तर किनिहाल्नुहोस् अहिले नै भोलि नै भन्ने कुरो चाहिँ होइन। तपाईँले हेर्नुहोस् एकचोटि यो कुरालाई फेरि एकचोटि चेक गर्नुहोस् अनि मात्रै डिसाइड गर्नुहोस्। कसैको लैलैमा
उनीहरूले बेच्दैछन् अनि हामी किन्दै जानु र बरु त्योभन्दा सस्तो त बरु लाइफ इन्सुरेन्स नन लाइफ किनेर बस्दा बरु एक दिन त बढ्छ भन्ने हुन्छ त्यहाँबाट।
हो हो, कुरो यस्तो छ सर तथा म्याडमहरू, कुरो चाहिँ
700 800मा किनेर के गर्नु फेरि?
तपाईँको यो कुरो सही हो है।
कुरो चाहिँ नि के आयो भने तपाईँको ओके, कुरो के आयो भने हिजो चाहिँ नि धेरैले चाहिँ नि म चाहिँ रेल छुट्यो, रेल छुट्यो, फाइनेन्सको रेल छुट्यो भनेर रोइ कराई गरिरहनु भएको थियो।
बढिसकेकोमा हाम फाल्नुभन्दा नबढेकै छ नि अप्सन त्यही हो नि रोल।
उहाँहरूलाई मैले चाहिँ नि रेल छुट्या छैन, हेर्नुहोस्, डेभलपमेन्ट हेर्नुहोस् भनेको थिएँ। सबैजना आजै दौडिनु हो कि क्या हो, एकैचोटि त नदौडिनु भएको भए हुन्थ्यो। ल दौडिनेलाई चाहिँ धेरै धेरै बधाई छ हेर्नुहोस्। आजै रेल चढ्नु हुनेलाई धेरै धेरै बधाई छ हेर्नुहोस्। सर तथा म्याडमहरू हेर्नुहोस्, कुरो त्यो हेर्नुहोस्।
हो क्या, यस्तो कुरामा चाहिँ टक्कै अभिनन्दन गर्नुपर्ने हो होइन कङ्गाल सर?
हो हेर्नुहोस्, हो हिजो खुल्लम खुल्ला चाहिँ नि मैले हाम्रो राजन सर पनि हुनुहुन्थ्यो हेर्नुहोस् सर।
प्रकाश सर माथि आउनु न, प्रकाश सर तल बसेर के सुनिरहनु भएको छ, माथि आउनु त।
तर यहाँ
प्रकाश सर
प्रकाश सरलाई पनि माथि बोलाउँ।
अझै हरि कङ्गाल र महाकङ्गालजी पनि आउनुपर्छ है। तिन भाइ
माथि आउनु, माथि। प्रकाश सर माथि आउनु। कहाँ यहाँ सुने?
एउटा रहने।
प्रकाश सरलाई माथि बोलाउँ ल। प्रकाश सरको चाहिँ नि के छ टिप्पणी?
सर्वोत्तम त ग्रिन भएकै छ प्रकाश सर, चिन्ता नगर्नु। हजुरसँगै डुङ्गामा म पनि छु त्यो सर्वोत्तमको धुलो खानीमा। कति बढेर छ?
हो हो हो, सर्वोत्तम पनि उड्ने हो है, सर्वोत्तम पनि उड्ने हो हेर्नुहोस्।
त्यो एकदम रातो छ त।
हेर्नुहोस्।
4 रुपियाँ भए पनि बढेछ, लगभग लगभग 5 रुपियाँ भए पनि बढेरहेछ एउटै ठाउँमा।
तपाईँ 883, तपाईँ 883मा किन्ने अनि प्रकाश सर 1083मा किन्ने अनि एउटै हुन्छ? के कुरा अरे?
म नि माथि टुप्पोमा फसेको छु अनि अलिकति तल तल किन्दै बसेको छु नि, माथिकोले त धेरै डुबाउँदो रहेछ।
अनि प्रकाश सरको त नयाँ सिराबाट सुरु भएको हो नि त उहाँले।
प्रकाश सरको।
नयाँ सिराले गर्दाखेरि।
स्योर यो 200 रुपियाँ त खान पाइहाल्नुहुन्छ प्रकाश सरले, अनि तल एभरेजिङ टन्न गर्नु होला नि।
तिमीहरू फेकेहरूको आइडिया चाहिन्छ मलाई भन्नुहुन्छ है माथि आएर फेरि
अँ, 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 अँ।
होस् है।
प्रकाश सर आउनु भयो।
जे भए नि 60सम्म पुग्यो, फेरि 60बाट आज या एक हप्ता 10 दिन भयो यही राउन्डमा घुमेछ, यहीँबाट माथि जाला कि भन्ने आश गरौँ। तल गए
अब चाहिँ सर्वोत्तम उड्ने हो है सरहरू, सर्वोत्तम उड्ने हो।
तल गए जाओस्, तर तल खासै जाला जस्तो लागेन मलाई। 60बाट फेरि एकचोटि 830 कि कतिसम्म 27सम्म आयो, फेरि डाउन भएर अलि यही कतिमा राउन्ड राउन्डमा घुमिरहेछ।
सर्वोत्तमको विशेषज्ञ चाहिँ हाम्रो राम सरले बोलाउनु पर्छ है, उहाँले भन्नुहुन्छ यतिमा चाहिँ नै सुखै छैन त्यसका बाजेको डाममा भन्नुहुन्छ उहाँले। म चाहिँ फेरि त्यही कुरोलाई ठ्याक्कै फलो गरेर बसेको छु है। यसो भन्दा फेरि कराउनुहुन्छ तपाईँहरू, नकराउनुहोस् है।
यस्तो छ, त्यो राम सरले चाहिँ नि त्यो चार्ट छ उहाँको, त्यो चार्ट उल्टो समातिरहनु भएको छ अहिलेसम्म। हेर्नुहोस् सर, तपाईँ भ्रममा नपर्नु होला। हेर्नुहोस् देवेन्द्र सर, होइन कुरो चाहिँ नि उहाँले चाहिँ नि त्यो चाहिँ चार्ट उल्टो समातिरहनु भएको छ हेर्नुहोस्।
चाटो त सर
उहाँले त्यो चार्ट
तपाईँले गरिहाल्नुभयो
हेर्नुहोस्, त्यो चार्ट हो
भनेपछि चाहिँ उल्टो घुमाइनुहुन्छ उहाँले।
हो, त्यो चार्ट चाहिँ नि उल्टो समातिरहनु भएको छ। त्यस कारणले चाहिँ नि उहाँले त्यसरी त्यो 719 र 29 भनिरहनु भएको छ, त्यो भ्रम हो हेर्नुहोस्।
भनेपछि
सर्वोत्तम अब छुट्दैछ हेर्नुहोस्। मैले फेरि पनि भने, अब पनि तपाईँहरूलाई लाग्दैछ रेल छुट्यो, फाइनान्सको रेल छुटिसक्यो भनेर धेरैजना हिजो रोइकराई गरिरहनु भएको थियो। हिजो नै मैले तत्काल उहाँहरूलाई चाहिँ नि त्यसो भए डेभलपमेन्ट छ है भनेर भनिसकेका थिएँ। आज एकैचोटि झुम्मिनु भएछ। ल ठिक छ, झुम्मिनेहरूलाई बधाई छ। फेरि पनि अझै पनि तपाईँहरूलाई फिल भएको छैन डेभलपमेन्टमा चाहिँ नि रेल छुटेको छैन अझै पनि भन्न चाहेँ। सँगसँगै इफ तपाईँहरूलाई त्यस्तो लागिरहेछ भने अब भनेको हेर्नुहोस्, सिमेन्टीतिर पनि छ है हेर्नुहोस्। तपाईँहरू आँखा चाहिँ लगाउँदै गर्नुहोस्, छड्के आँखाले हेर्दै गर्नुहोस् हेर्नुहोस् सर, कुरो त्यो हेर्नु।
सर्वोत्तमको चर्चा परिचर्चा बहुत भयो, तर यो सर्वोत्तमको म तपाईँहरूलाई आज हेरिदिन्छु। सर्वोत्तम चाहिँ चाहिने के छ भने, ओहो सर्वोत्तम, ओहो ल सर्वोत्तम अझै पनि लितै छ है सरहरू, सर्वोत्तम लितै छ, तर एक दिन चाहिँ दह्रो उठ्छ यो, एकछिन वेट गर्नु होला। मार्केट बढ्दा चाहिँ चाहिने फेरि
अनि मार्केट बढ्दै गर्दा चाहिँ नि धेरैजना चाहिँ विज्ञ सरहरू अझै निस्किनुहुन्छ कि जस्तो मलाई लागिरहेको थियो। हेर्नुहोस्, म जस्तै विज्ञ सरहरू अहिलेसम्म चाहिँ कसैलाई चाहिँ नि मैले सुन्न पाइनँ। त्यस कारण चाहिँ नि म 10 मिनट चाहिँ रेस्ट गर्छु सरहरू। तपाईँहरू चाहिँ आफ्नो कन्भर्सेसनलाई चाहिँ नि अगाडि बढाउँदै गर्नुहोस् है सरहरू। म चाहिँ नि विज्ञ हजुर।
होइन, उहाँहरू चाहिँ स्टप लस गर्नु भएर बस्नु भएको छ, त्यही भएर
होइन होइन, मलाई चाहिँ हो सही हो देवेन्द्र सर, कुरो चाहिँ लक्ष्मी
साथी हेर्नु चाहिँ हामीले मार्केटको चार्ट हेर्न छुट्नु हुँदैन है। मार्केटको चार्ट चाहिँ मैले पिन गरिदिइसकेको छु, चार्ट चाहिँ हेर्नु।
हो, मेन कुरा भनेको त्यही हो।
चार्ट होइन लक्ष्मी दाई, हामीलाई पानीपुरी मन पर्न थाल्यो, मुखमा हाल्यो कि काराम्म बजाउने जाने चार्ट त बरु के हुन्छ के हुन्छ।
मार्केटको चार्ट चाहिँ साह्रै राम्रो छ है सरहरू।
लक्ष्मी दाईको चार्ट चाहिँ हेर्नुपर्छ है, लक्ष्मी दाईको चार्ट हेर्नुपर्छ।
तर
कसैले गाली गर्नु छ भने मलाई गर्नुहोस्, लक्ष्मी दाईलाई इभन एउटा सिङ्गल वर्ड पनि तपाईँहरूले नेगेटिभ कमेन्ट चाहिँ नगर्नुहोस् है सर तथा म्याडमहरू। हेर्नुहोस्, तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, लक्ष्मी दाईलाई डिमोटिभेट गर्ने काम नगर्नुहोस्।
लक्ष्मी दाईको लक्ष्मी दाई
हेर्नुहोस्,
फ्यान फलोइङ भनेको यस्तो हुनुपर्छ। लक्ष्मी दाईले दरै फ्यान फलोइङ कमाउनु भएछ।
हेर्नुहोस्, हेर्नुहोस्, मैले बारम्बार भनेको छु, time and again I'm repeating this.
होइन, म पनि छु।
So तपाईँहरूले चाहिँ नि
Lakshmi दाई मलाई पनि मनपर्छ, यसो हेर्छु है, साथीहरूलाई पनि हेर्न अनुरोध गर्छु। तर कसै कसैले भन्नुहुन्छ लक्ष्मी दाईले पनि चार्ट उल्टो समाएर हेर्नुहुन्छ क्या हो भन्नुहुन्छ कि, यसको लागि क्लियर गरिदिनु लक्ष्मी दाई, के हो कुरो? चार्ट उल्टो,
जान्नेले उल्टो सुल्टो जताबाट पनि हेर्छ। हेर्नु, पौडी खेल्न जान्ने मान्छेले उत्तानो परेर पनि पौडी खेल्छ, घोप्टो परेर पनि पौडी स्विमिङ गर्छ होइन। जान्नेले जसरी पनि गर्छ।
तपाईँको जान्ने मान्छेलाई खोलामा पलटी मारेर पनि खेलिदिन्छ होला, पलटी मारेर।
जसरी पनि
चार्टलाई चाहिँ उल्टो सुल्टो बनायो भने चाहिँ ठ्याक्कै अपोजिट अर्थ हुन्छ है। चार्टको चाहिँ उल्टो सुल्टो सेमै हो, त्यसलाई चाहिँ उल्टायो भने अपोजिट हो, सुल्टायो भने त्यसरी देखिन्छ। अनि साथीहरूले त्यसो भन्नुहुन्छ, म चाहिँ सिधै हेर्नुहुन्छ भन्छु सरहरूलाई। लक्ष्मी दाईको चार्ट
जान्नेले जसरी पनि हेर्छ, जान्नेले जसरी पनि हेर्छ होइन।
हो। एकचोटि तपाईँले गोल्डन क्रस भएर हेर्नुहोस्, डाम्ना हो भन्नुपर्ने बेला भएको छ कि आजभोलि पनि।
अनि त्यो भन्नु परेन, त्यो त बजारले नै देखाइदिइरहन्छ। अब 2-4 महिना, 6 महिना, एक वर्ष, एक वर्ष अगाडि यहाँ ठुल्ठुला बुलडोजरहरू आएर, भेटरानहरू आएर बुल घोषणा गरेका थिए। पोहोर यही चैत वैशाखमा मलाई रुममा ब्लक हानेर, रिमुभ हानेर, मलाई ब्लक हानेर रुममा बुल घोषणा गरेर म पोहोरसम्म हुँदैन, बुल जाँदैन भन्ने मान्छे म हो
तर त्यो बेला तपाईँको चार्टमा गोल्डन क्रस ओभर थिएन होइन त?
होइन। थिएन, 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 चार्टले भनेकै थिएन, चार्टले टाइम टु इन्भेस्ट भनेकै थिएन। मान्छेले एक वर्षमा पैसा आधी पनि भयो मान्छेको, त्यति बेला हाल्ने मान्छेको पैसा। अब म भन्दैछु, अब टाइम टु इन्भेस्ट, अब चार्टहरूले हरेक बजारले टाइम फ्रेमले सबैतिरबाट हेर्दाखेरि हाम्रो अब करेक्सन लगभग लगभग हामी अन्तिममै छौँ होइन। बजार नीतिगत हिसाबले सपोर्ट पायो भने बजार जुनसुकै बेला पनि फर्किन सक्छ भन्ने कुरा नै हो हाम्रो होइन।
हजुर, चार्टले फ्यायो भने चाहिँ चार्ट।
अझ होला 2-4 महिना लाग्ला, नत्र भने बजार एकदम राम्रो ठाउँमा फर्किने ठाउँमा छ भन्ने नै हो होइन।
हो लक्ष्मी दाई, के हुँदैछ हौ?
हान्जो भाइ चार्ट हेर्नुहोस् क्या, चार्ट खोलेर हेर्नुहोस् पहिला, लक्ष्मी दाईको चार्ट हेर्नुहोस्। यो नयाँ चार्ट हो, मैले अघिल्लो हप्ता भनेको थिएँ म नेक्स्ट विक नयाँ चार्ट लिएर आउँछु, नयाँ क्रसओभर लिएर आउँछु। मैले भने अनुसारको नयाँ क्रसओभर खोजेर लिएर आएको छु। यो चाहिँ एकदम भ्यालिड छ, हेर्नुहोस् 3 डेज चार्ट हो यो, क्रसओभर इनभ्यालिड छैन, यो मुभिङ एभरेज हो। मुभिङ एभरेज भनेको सबैले थाहा पाउनुहोस्, ह्यान्जो भाइले पनि थाहा पाउनुहोस्, सबैले थाहा पाउनुहोस्। यो इनभ्यालिड, जुन कुरोको भ्यालिडिटी छ म त्यही कुरो मात्रै बोकेर हिँड्छु। म जे भन्छु म त्यही गर्छु, म जे भन्दिनँ म त्यो गर्दै गर्दिनँ।
होइन, त्यो डेफिनेटली गर्छु भन्नुपर्छ। आजकल चाहिँ उल्टो भएको छ है लक्ष्मी दाई,
आयो कि आयो, बुल आयो, अब फिनिस।
जे भन्छु त्यो गर्छु, जे भन्दिनँ त्यो चाहिँ डेफिनेटली गर्छु। आजकल त्यस्तो पो भएको छ है।
ल दाजुहरू, बजार धेरै राम्रो छ, इन्जोय गर्नुहोस् है।
हो, हाम्रो ह्यान्जोलोमा।
होइन, तपाईँले त्यो चार्ट खोलेर हेर्नुभयो कि हेर्नु भएन? हेरेर पनि तपाईँ यो बारेमा केही नबोल्नु भयो भए
तपाईँको बजार भनेको
तपाईँले कसरी यस्तो, म हान्जो भाइ तपाईँ मैले राखेको चार्टले कसरी यस्तो अन्डर इस्टिमेट कसरी यसरी
ए होइन है लक्ष्मी दाई, तपाईँलाई त मेरो फुल सपोर्ट थियो है सधैँ, तर अलिअलि तपाईँ चाहिँ झन्डै झन्डै हाम्रो प्रोफिट राजाहरूले गर्दाखेरि बेरिस बेरिस हो कि हो कि भन्ने खालको चाहिँ हुँदै थियो, तर बढेपछि फेरि हो ठिक छ।
त्यो होइन हान्जो भाइ, मेरो कुरा क्लियर थियो। सर्ट टर्म बियरिसमै थियौँ हामी होइन। अहिले पनि अब सर्ट टर्मको त कन्फर्म भइसकेको छैन होइन। हामी मिड टर्म लङ टर्म बुलिसै हो भनिरहेको छु होइन। सर्ट टर्ममा चाहिँ करेक्सन थियो, हेर्नु दुईदेखि 3 महिना करेक्सन आउँछ भनेर त मैले माघमै भने हो। त्यसमा के आश्चर्य छ? म काहीँ पनि ढलपल भएको छैन होइन, म कहीँ ढलपल भएको छैन। 2 महिनादेखि 3 महिना किन्ने समय दिन्छ भनेको मैले माघमै। 2 महिनादेखि 3 महिना रेड क्यान्डल आउन सक्छ मन्थलीमा। महिनाको मन्थली भनेको महिनामा एउटा क्यान्डल बन्छ, 2 महिनादेखि 3 महिना किन्ने समय दिन्छ भन्ने मान्छे मै हो। ल।
एकदम सही कुरा। ल
बात करता है। अहो,
बजार कस्तो छ अरे देवेन्द्र लुगा?
एन्जो लुङ्गालाई लामदाग सेवारो भनेर भन्नु भएन कि कसैले सरहरू, यो त ठोक्नै पर्ने कुरो हो नि त। बजार स्वर्ण छ, स्वर्ण।
बजार यस्तो छ, किनेर बस्नेहरूको लागि राम्रो छ, बेचेर बस्नेहरूको बेचेर चाहिँ अब किन्दिनँ अझै कुरेर बस्छु भन्नेहरूलाई भोलि अलिक माथि गएर किनाउँछ। त्यही हो अब, त्यही हो बजार भनेको अब यस्तै हो।
बजार स्वर्ण छ हजुर।
अब जुन स्क्रिप्टहरू त्यो खोज्नेहरूलाई त्यो अब अहिले अब जस्तो अब म्यानुफ्याक्चरिङ सेक्टरहरू घटिरहेछ, अझै पनि अब मौका दिइरहेछ होइन सस्तोमा किन्नलाई। अब फाइनेन्सहरू अस्ति अस्ति अब फाइनेन्सहरू एक दुई महिना अगाडि सस्तोमा थियो, अहिले अब माथि पुगिसक्यो। कमाउनेले डबल बनाइसक्यो फाइनेन्समा कमाएर। यहाँ मान्छेहरू यहाँ बजार करेक्सनमै छ, बजार चाहिँ बढ्दैन, बजार बढ्दैन भन्दै बसिरहेको हुन्छ। उता छाप्नेले डबल छापिसक्यो पैसा। यता अब डेभलपमेन्ट ब्याङ्क सुरु भइसक्यो, अब आज 4-5%ले बढिसक्यो। यता पैसा हिजो अस्तितिर पैसा लाउने 3-4 दिन अगाडि पैसा लाएर बसेको थियो भने उसको अब पोर्टफोलियो अझै अब हरा भरा अब हरियाली भएर चाहिँ अब के कसो कसो उकुस मुकुस भइसक्यो अझ पैसा बढेर। अब इन्डेक्स हेरेर दुई चारवटा हाइड्रोको स्क्रिप्टहरू बोकेर अनि त्यस पछाडि दुई चारवटा ब्याङ्कहरू बोकेर चाहिँ अनि अब बजार अझै घट्छ भन्दै बस्नु त त्यो त अनि त्यो कहाँसम्म अब कस्तो हो त्यो थाहा भएन।
माउन्टेनजी शीतल भइरहेछ आज।
जे होस् तपाईँहरूलाई आज आएर थाहा भयो कि बजार राम्रो छ होइन त?
कहाँसम्म पनि
मलाई त बजार अस्ति नै राम्रो थियो, मेरो त अब भनिहालेँ नि, एउटा दुईवटा स्क्रिप्ट त डबलै भइरहेछ र पनि बेचेको छैन मैले।
बजार राम्रो थियो, मन मात्रै।
अब बजारमा बुल आइसक्यो, बजारमा बुल छिरिसक्यो। अब त्यो अब के भन्छ अनि के अरे यो उसमा सेक्टरमा के अब सेक्टर वाइज चलिरहेछ होइन। अस्ति अब तपाईँको अब अस्ति अब जुन अब होटलले जसरी अब किन्नै नदिकन चाहिँ अब ल र्याली ल्याएर गएको थियो, त्यस्तै अब फाइनेन्सले पनि लगिरहेछ, ल्याइरहेछ। अब सिद्धियो भनिरहेछ सबैले, कतिले अब अझै अब माथि जाने बाँकी नै पो छ कि के थाहा। अब एउटा दुईवटा रातो क्यान्डल बनेर फेरि बढ्ने हो कि एक दिन रातो क्यान्डल बन्दैमा अब सबैले सबै प्रफिट बुक भइसक्यो, अब बढ्दैन भन्ने हो कि
त्यो बेला साँच्चै
किन्ने मौका पो दिएको हो कि भए।
माउन्टेन दाइ, त्यो बेला होटलमा बुलायो भन्दा चाहिँ छुट्नु हुने कति साथीहरू हुनुहुन्छ, हात उठाउनुहोस् त एकचोटि।
त्यो होटल त्यतिकै गयो त नि, होटल त हेर्दै हेर्दै गयो त नि माथि, थाहै भएन,
तपाईँ पनि गएको हो
गइहाल्यो नि सर। अनि पैसा अरूमा बसिरहेको थियो, अब भोलि घट्ला पर्सि घट्ला भन्दा भन्दै घट्दै घटेन,
भनेपछि तपाईँमा पनि मिस्टेक देखियो धेरै, त्यसो नगर्नुहोस् हेर्नु कर्ताज्यू।
गइहाल्यो। तर होइन होइन त्यस्तो होइन, अब अरू पनि अरूमा पनि अरूमा खेल्दै गर्दाखेरि त्यो अब कुनै कुनै छुटिहाल्छ नि।
होटेल पनि स्विङ अफ होइन क्या, होटेल बुलिस थियो त्यो बेला, बुलिस।
अहिले पनि त तपाईँको अहिले पनि त फाइनेन्समा कति झुकिराखेको होला नि, यो फाइनेन्स यस्तै हो भनेर बढ्दैन बढ्दैन भन्दा भन्दै मान्छेले छाप्नेले छापिरहेको छ यहाँ, अब छापिसक्यो। अब कतिले त ए यो अझै विश्वास लागेको छैन फाइनेन्समा चाहिँ। अब जब चाहिँ सबै 700-800 पुग्छ, 900 1000 पुग्छ, अनि 900 1000देखि नै माथि जान थाल्छ, अनि चाहिँ
त्यतिखेर चाहिँ विश्वास लाग्छ पूर्ण रूप
त्यति बेला चाहिँ किने भए हुन्थेछ, छुटिहाल्यो नि, रेल छुट्यो नि अब भने।
होइन, त्यसखेर चाहिँ विश्वास लाग्छ अनि झ्याप्प टोपी लाउने हो त्यो बेला चाहिँ।
अहिले त भर्खर अहिले त हामी बल्ल अहिले त बल्ल कति पर्सेन्ट, अहिले त जम्मा अहिले त 10% हिँड्दैछ, अझै 90% हिँड्न बाँकी छ नि।
होइन, यो छोडिदिउँ ल, यो फाइनेन्सको कुरो धेरै भयो, साथीहरू फेरि रिसाउनुहुन्छ होला, तर देखेको कुरो चाहिँ यसो भनेको मात्रै हो। फेरि फाइनेन्स नकिन्ने साथीहरूले चाहिँ तिमीहरूको मात्रै यहाँ चाहिँ प्रचार प्रसार भन्नुहुन्छ होला, त्यसो नभन्नुहोस् सरहरू है, पालो सबैको
होइन देवेन्द्रजी, यहाँ बोल्ने मान्छेले जे चाहिँ बोले पनि सुन्ने मान्छेले चुपचाप सुनेर बस्नुपर्ने उहाँहरूको बाध्यता छ। हेर्नुहोस्,
होइन। म चाहिँ सत्य नै बोल्छु देखेको हो। अब साथीहरूले चाहिँ अनि मुख छोडिहाल्छ तल कमेन्ट बक्समा, त्यसपछि
यो राजेशजीले चाहिँ बियरिस पोर्टफोलियो लिएर आउनुभएछ, के गर्नु खोज्या हो राजेशजी?
मलाई चाहिँ बोल्नु मन।
हजुर सर, हजुर।
अब यस्तै हुन्छ क्या, मुख छोड्ने कारण त अब आफ्नो घटिरहेको हुन्छ, अनि अर्काको बढेको देख्दाखेरि रिस उठ्छ मान्छेलाई, अनि मुख छोड्छ कि अब सक्दैन किन्नलाई, नसकेपछि तपाईँको अब अरूको देखेर आरिस गर्नेहरू धेरै हुन्छ नि त यहाँ त।
फोटो मात्रै हो, बियर स्टक होइन।
अनि फ्रीमा ज्ञान बाँड्दा पनि अब गाली खाइन्छ भने चाहिँ छोड्दे भाइ भन्ने आउँछ कि मनमा चाहिँ कहिलेकाहीँ।
त्यो हाम्रो लक्ष्मीजीले चाहिँ त्यो दिपेन्द्र अग्रवाल सरको रुममा गएर यो च्याट पिन गर्न भ्याउनु कि भएन?
त्यहाँ चाहिँ उहाँ डराउनुहुन्छ कि हौ।
रोटी यो
त्यहाँ चाहिँ पिन गरेर देखाइदिनु पर्ने हो।
दिपेन्द्र सरकोमा होइन, म आज नेपाल परिवारमा यो चार्ट पिन गरेको देखेर दिपेन्द्र अग्रवाल चाहिँ आउनु भएको थियो चार्ट हेर्नलाई। ल बुझ्नुहोस् कुरो।
ल अब
अनि देखाइदिनु हो मजाले खोला खोला खोली खोली।
आज मैले आज दिउँसो आज किन हो त्यो हाट बजार खुल्या रहन्छ, मान्छे यता र उता भौतारेर छन्। म पनि यसो हेरेको एकछिनपछि नेपाल परिवार खुलो, नेपाल परिवारमा मैले यो चार्ट राखिदिएको थिएँ। यही हो चार्ट, यो नयाँ चार्ट हो। मैले माघमा अर्कै चार्ट हालेको थियो, फागुनमा अर्कै चार्ट आयो, यो अहिले नयाँ चार्ट हो, तेस्रो चार्ट। अब मबाट यो बुल कन्फर्म हुनलाई अब मसँगबाट बाँकी दुईवटा मात्रै चार्ट आउँछन् अब है। अब दुईवटाभन्दा चार्ट आउँदैनन् मेरो, इम्पोर्टेन्ट तिनवटा भइसक्यो, अब दुईवटाले मात्रै बाँकी छ एकदमै दिनलाई। यो इन्डिकेटरहरूले बुल कन्फर्म गर्ने भनेको धेरैवटा इन्डिकेटर छन्, कुनैले चाँडै दिन्छन्, कुनैले बिचमा दिन्छन्, कुनैले अलि ढिलो ढिलो गरिदिन्छन्, कुनैले नेप्से 10
चार्ट भन्दा पनि लक्ष्मण दाई जुन आजको जुन 4 अर्ब 4.5 अर्बको जुन कारोबार आयो नि, यो पैसाले चाहिँ अहिलेको स्विङ अथवा बुल केही अथवा सकारात्मक मौद्रिक नीतिको समीक्षा केही न केहीको त सङ्केत त अवश्य गरौँ नि। आजको रुपी भ्यालु ट्रान्जेक्सनले, रुपी भ्यालु ट्रान्जेक्सन त खतरनाक आएको छ नि त आज।
त्यो दुनियाँ लफडा नतिर नलागौँ होइन। हामीले के हेरौँ भनेदेखि हेरौँ के हेरौँ न, अब कहाँ कहाँ कम्पनी कहाँ आइपुगेका छन् किन्नलाई मौका हो। मान्छे जो माथि फँसेका छन् उनीहरू त म पैसा भयो अहिले कति सेयर किन्थेँ, ऊ बेलामा मेरो पैसा मैले किन त्यत्रो महँगोमा किनेँ भनेर मान्छे अहिले पैसा हुने डराएका छन्। जो माथि किनेर
म पनि त्यही त हो नि, पहिला पहिला थोरै किता किनेर डुबेर फसेको मान्छे अहिले त्यस्तो कम्पनी देख्दाखेरि 3000मा किनेका इन्सुरेन्सहरू अहिले 500मा आएको देख्दाखेरि त कति किन्थे किन्थे जस्तो लागेको छैन अहिले मलाई, के गर्नु छैन।
जो माथि फँसे डल्लो परिसके उनीहरूसँग पैसा पनि छैन एभरेजिङ गर्न भन्दै अहिले पैसा भयो त ओहो घडप्पो म किन्थेँ कति नाफा खान्थेँ भन्ने छ मान्छेलाई, अझै पनि जिउँदै छन्। मैले हिजो अस्तिसम्म त्यो के विराटनगरको एकजना आर्मीको जागिर छोडे रिटायर मान्छेको इन्टरभ्यू हेरिरहेको थिएँ होइन। त्यस कारणले कुरो बुझ्नुहोस्, जोसँग पैसा छ तिनीहरू डराइरहेका छन्, सर के कम्पनीमा हाल्दा हुन्छ होला, कता हाल्दा हुन्छ होला। फेरि अहिलेको यो मान्छेहरूलाई किन अहिले किन्यो 2-4 महिनामा 6 महिनामा वर्ष दिनमा चाँडै पैसा चाहिहाल्यो होइन। एटलिस्ट 2 वर्ष 3 वर्षको लागि इन्भेस्ट गरिदिनु होइन। मान्छेलाई छैन अन्त अरू आय आर्जन छैन, यी बजारबाट कमाउने मान्छेलाई त म जस्तो मान्छे हो भने त 2-3 महिनाको टार्गेट राखेर काम गर्नु बाध्यता हुन्छ। जागिर खाइरहेछ मान्छे, तलब आइरहेछ, दाल भात तरकारी खान समस्या छैन भनेदेखि यो ठाउँमा त पैसा हालेर 2-3 वर्ष बस्नुपर्ने हो मेरो आफ्नो हिसाबमा। अब बस्नु नबस्नु उहाँहरूको कुरा, ल मैले यति चाहिँ भन्ने।
यो अस्ति लगानीकर्ताको आन्दोलनको आज वार्ता भएको थियो अरे नि त लक्ष्मी सर, 2 बजीतिर।
I don't know कसले म आजसम्म जिन्दगीमा आन्दोलनमा हिँड्दा पनि हिँड्दिनँ, किन आन्दोलन गर्छन् मलाई त्यो थाहा पनि छैन, म वार्तामा पनि अहिलेसम्म बसेको छैन। त्यस कारणले I don't care, मलाई त्यो कुरामा खासै धेरै बढी म लाग्दिनँ त्यतातिर। म आफ्नो
होइन, त्यो तपाईँ लाग्नुभयो भन्न खोजे होइन कि त्यसको पनि असर हो कि केही सकारात्मक कुराहरू भएको हो कि भन्ने कुरा क्या भित्र।
होइन। अब थर्डको रिभ्यू आउँदैछ, तेस्रो रिभ्यू आउँदैछ, त्यो काहीँ न काहीँ कहीँ न कहीँ कतै न कतै चासा चुस्सा मान्छेले हल्ला गरेका पनि हुन सक्छन् होइन। अब यही वैशाख महिना त मर्न आँटिहाल्यो, यो त मर्ने भइगयो, आधी 15 कटेपछि त वैशाख सिद्धियो भन्दा भइगयो। आज कति गते हो, 15 त कटिहाल्यो, 16 17 18, भोलि 19। अब अर्को हप्ता भएपछि त फेरि जेठ लागिहाल्छ, जेठ लागेपछि त फेरि बजेट भाषण आउँछ, के के आउँछ, हल्ला खल्ला आउँछ, न्युज स्युज आउँछन्, के हुन्छन् कसो हुन्छन्, त्यो कुरो छोडिदिनुहोस् होइन। अब अनि त्यही नै हो कुरो होइन। अब आफू आफ्नो अवस्था हेरेर, कम्पनीको अवस्था हेरेर के गर्ने हो, ट्रेड गर्ने हो कि इन्भेस्ट गर्ने हो, गरौँ।
अब त्यही नै हो।
हामी मार्केटका मान्छे होइन, हामी मार्केटका मान्छे हिजो 3000, 3200, 2800, 2500मा उफ्री उफ्री सेयर किन्नेले यो 2000को मार्केटमा चाहिँ छोडेर पुच्छर टाङमुनि हालेर भाग्नुपर्ने अवस्था चाहिँ होइन भनिदिन्छु म। ल यति हो।
डाइरेक्ट फिनिस प्रकाश दाई, डाइरेक्ट फिनिस गर्नुपर्ने थियो, आउनुहोस् न हौ माथि। सर्वोत्तम नयाँ सिराबाट माथि किन्नुभयो अरे भन्ने समाचार।
आज आज बिहान मसँग कसले एउटा एकजनासँग परिरहेको थियो, हो त्यहाँ जानु पर्यो। म आज बिहानभरि बुलिस डाइभर्जन बनाइरहेको थिएँ, मान्छेले बियरिस डाइभर्जन भनेर मलाई दुःख दिएको थियो। म त्यहाँ गएर आउँछु है एकछिन। साथीहरू पछि पछि जिन आयो भने म आइहाल्छु।
चिया खाएर आउनु, चिया खाएर आउनुहोस् है।
म पछि पछि म एकछिनमा आइहाल्छु।
लक्ष्मी सरले करै करै बजार बढाउने भयो यार। लक्ष्मी सरलाई चार्टमाथि पिङ गरी गरी बजार बढाउने भयो यार।
होइन, लङ टर्मको लागि त बढ्ने नै हो माउन्टेन सर, लङ टर्म बढ्ने नै हो, सर्ट टर्मको लागि अलिकति
हो नि। सर्ट टर्मको लागि त कहिले चाहिँ हुन्छ तपाईँको, कसरी हुन्छ सर्ट टर्म चाहिँ? सर्ट टर्ममा त तपाईँको मार्केट बढेकै बेलामा पनि टोपी लाउँछ नि हौ मान्छेले। तपाईँले जानेन भने सर्ट टर्ममा त मार्केट बढेकै बेलामा पनि उडी उडी माथि बढेको 7-8% बढेको स्क्रिपहरू किन्यो भने।
लक्ष्मी सर आज त्यो बिहान बेरिस डाइभर्सन देखाउनेलाई छोड्नुहुन्न है, खेदी खेदी कुट्नुपर्छ।
आज मलाई त बजार राम्रो लाग्यो तपाईँको। आज अलिकति डेभलपमेन्ट ब्याङ्कले पनि राम्रो साथ दिएर बढ्यो हो, बढ्नु चाहिँ ब्याङ्कहरू पनि बढेछ सबै।
त्यो रोहन ब्रदर र अर्को पर्फिट भाइ भन्नेले चाहिँ एक हप्तादेखि क्लब हाउसमा माइक र लाउड स्पिकर लाई भनिरहेको थिए कि फाइनेन्स मात्रै बढ्छ, नेप्से चाहिँ फिनिसै हो, इन्डेक्स चाहिँ फिनिस हो, फाइनेन्स मात्रै बढ्छ भनेर एक हप्ता 12-10 दिन जति भयो होला। आज त्यसको ठ्याक्कै उल्टो भयो।
त्यो हावा तालका तिनी के भन्ने अब भन्दा रिस उठ्छ, पागल तालका कुरा के त्यो नहुने कुरा
उहाँहरूले त त्यो
ए
असरकारी।
त्यत्तिकै
करार करार विधिकार फेरि त्यो ग्रुपसँग नभएको फाइनेन्स रहेछ भने त्यो एउटाले हिजो सोधिरहेको थियो यसको टार्गेट कति हो सर भन्दा त्यसको 5,000 पुग्ला नि अरे फाइनेन्स उसको ग्रुपको नभएपछि होइन।
उहाँहरू
त्यति साह्रै चाहिँ एउटा मार्केट मास पार्टिसिपेसन भएपछि अर्कै कुरा हुन्छ होइन।
त्यो प्रोफिट भाइ
अब आज जस्तो देखियो माहौल देखियो होइन, अब कुन कुन सेक्टर बढ्यो कुन कुन सेक्टर घट्यो भन्ने त्यो दुईजना साथीहरूले भनेको ठ्याक्कै उल्टो भयो क्या आज चाहिँ।
होइन, त्यो एलेक्स
अतिवादी।
राजन सर
सर यस्तो हो, त्यो फाइनेन्स त धेरै नै बढिसक्यो नि त।
अहिले आएर एकछिनमा बोल्नुहुन्छ, अहिले आएर एकछिनमा बोल्नुहुन्छ, त्यही पनि मैले कुरा फेरेको छैन है,
फाइनेन्स धेरै बढिसक्यो, त्यो डेली रात हरियो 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 भएर जानु त होइन नि त।
मैले कुरा फेरेको छैन है भन्दै आउनुहुन्छ उहाँहरू, अहिले पनि आउनुहुन्छ।
अब करेक्सन त आउनु परिहाल्यो नि यत्रो बढेको।
त्यही त हिजो अस्ति मैले पनि उनीहरूलाई भनिरहेको थिएँ कुन हाउसमा चाहिँ होइन, त्यसको नि त एउटा लेभल होला नि त, कुन लेभलसँग बढ्ने अथवा कुन लेभलसँग घट्ने भन्ने होइन।
त्यही त,
ल एनआइसिआइसिआई ब्याङ्क घट्यो अथवा अन्य ब्याङ्कहरू घटे, एकदमै उसमा आयो सस्तोमा आयो, तर कति सस्तोमा आउने त नि, त्यो नि त एउटा लेभल होला नि त यार। 5 रुपियाँ 10 रुपियाँ 2-3 रुपियाँमा आउने हो कि के हो, एउटा होला नि त कतिसम्म आउने भन्ने होइन। के जिन्दगीभरि कमर्सियल ब्याङ्क घट्ने मात्रै, इन्सुरेन्स घट्ने मात्रै भन्ने त हुँदैन होला होइन।
जिन्दगीभर अब घट्यो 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 भने त्यो त जिरोमै आइहाल्छ नि।
हो त्यही त नि कि अब कतिसँग घट्ने अथवा कुनै सेक्टर बढ्यो भने नि कतिसँग बढ्ने भन्ने कुरा हुँदैन भने कि होइन। त्यो एक करोड त केही नै हुँदैन नि त यार।
उहाँहरूको रुम टाइटलै छ त, उहाँहरूको रुम टाइटलै छ त, नेप्से डाउन फाइनेन्स बुम बुम भन्ने।
हो होइन, ठिक छ, फाइनेन्स बढ्न हुन्न भन्ने कुरा होइन, मसँग पनि छ फाइनेन्सहरू, हर सेक्टरका सेयरहरू छन् होइन, तर त्यति साह्रै गर्ने चाहिँ अलि ठिक होइन भन्ने जस्तो कुरा हो कि। यो राजन सरले कति भन्नुहुन्छ होइन,
होइन होइन, एक दिन अझ पोजिटिभ राम्रो अङ्कलले भइदिनुपर्छ। उनीहरू अब नेप्से बुमु भन्न थालिहाल्छन् क्या, तिनीहरूको त्यो भनाइ त्यही हो।
होइन, प्रोफिट भाइले अझ पनि कुरा फेरेको छैन है मैले भन्नुहुन्छ।
होइन राजन सरले कति भन्नुभयो हिजो अस्ति, मैले दिनदिनै सुनिराखेको हुन्छु नबोले नि, कति भन्नुहुन्छ त्यो दुईजनालाई। अह
अलिकति सबैभन्दा यो क्लब हाउसमा नेगेटिभ देखेको दुईजना देखियो यो एक दुई हप्तादेखि यता चाहिँ धेरै देखिरहेको छ।
होइन, तिनीहरू त्यो भाइहरूको यस्तो छ क्या, उनीहरूले किनेपछि बुम बुम हो, बेचेपछि तल डाउन डाउन हो क्या। मैले अस्तिदेखि ख्याल गरिरहेको छु, उनीहरूले स्टकको नाम लिन थाले यताउता किने भने चाहिँ नि एकदम बुम बुम हो, अलिक बेचेर बसेका छन् भने चाहिँ अनि तलको टार्गेट क्या 1600को 1780 यस्तो टार्गेट दिँदो रहेछन् क्या तिनीहरूको त्यस्तो छ।